मौरीको मह। तपाईहरुलाई थाहा नै होला मौरीको मह कति गुलियो हुन्छ भनेर। र आज हामी त्यही मौरीको मह खोज्न एउटा घना जंगलतर्फ जाँदैछौँ। के जंगलमा मौरीको मह भेटिएला? यो थाहा पाउनका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला।
सो केटाहरूले जङ्गलमा चाहिँ मौरी देखेको छु भन्दैछ, त्यही काट्नु जाँदैछु एभ्रीवान, हेर्नु होला। त्यहाँ मौरी थिएन भने चाहिँ नि म फेरि तिमीहरूको नि मौरी त छ नि जङ्गलमा, देखेको होइन? ल ल। सो यहाँ देख्न सक्नुहुन्छ एभ्रीवान, हामी चाहिँ माथि डाँडा हिँड्दा हिँड्दा यहाँ पसिना निस्किसक्यो, अझै पुगेको छैन। साला हिँड्नु पनि हामी कति हिँड्यौँ त है, ऊ तलबाट आएको, पसिना धेरै निस्क्यो होइन?
एकदम धेरै।
यहाँ देख्न सक्नुहुन्छ तलबाट आएको हामी चाहिँ हिँड्दा हिँड्दा यहाँ पसिनै आइसक्यो। सो माथि गएर भेट्नुपर्छ एभ्रीवान। सो मौरी चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ यो रुखमा, यही उयो देखिराख्नु भएको त्यही दुलोमा छ मौरी, यहाँ देख्न सक्नुहुन्छ। र यो मौरीलाई चाहिँ हामी सकेसम्म यो रुखलाई हानि नहुने तरिकाले काट्ने कोसिस गर्छौँ। सो यहाँ चाहिँ सबै मौरी काट्ने सामानहरू लिएर आएको छु यो ब्यागभित्र, देख्न सक्नुहुन्छ एभ्रीवान। यो खुकुरी यार केटाले खुकुरी पनि लिएछ ल्याउनु चाहिँ, र बन्चरो सन्चरो लिएछ। यहाँ मौरी काट्ने धुवाँ, मौरी काट्ने सामान, पानी र यो डोरी, डोरीले बाँध्ने होइन, बाँधेर चाहिँ सब मौरीको लागि सामान हो, मौरी काट्नको लागि। यति नै हो सामान। ए ल।
रोजनीको हाते त पर्दैन कि फेरि माथिलाई हान्छु नि म।
सो मौरी काट्ने कार्यक्रम जारी भइरहेको छ एभ्रीवान। यो चाहिँ वन मौरी हो क्या, वनमा हामी टक्क मौरी कहिले यता केटाहरूले देखेर टक्क आएको, यहाँ मौरी काट्ने कार्यक्रम सुरु हुँदैछ। सो त्यही हो एभ्रीवान, एक घन्टाभित्र चाहिँ यो फिनिस बनाइन्छ होला, एक घन्टाभित्र काटिसकिन्छ होला, हेर्दै गर्नु होला भिडियो। र यता पछाडि पनि देख्न सक्नुहुन्छ आगो पनि फुकिएको छ जङ्गलमा।
निकै माथि छ नि।
निभ्यो नि, पहिला मजाले बलोस् न।
अब भित्र खोसारिहाल्नु।
फुक फुक फुक।
यहाँ मुनि फुक्न आगो भनेको। माथि थुक्क यार, उल्टो काटेछु नि यार। किन? मखेरको? मखेर गइकन। कति? बच्चा रहेछ यार। सबै बच्चा कि म पनि छ। बच्चा आयो। बच्चा मात्रै आयो?
आमामामा, तेरोमा त हेर,
के गरेको जान्छु मा।
अलिक मजाले निकाले हेरेर। सो यहाँ देख्न सक्नुहुन्छ एभ्रीवान,
म हातमा थाप्छु ल म।
यता देखाइँदैन। सो यहाँ चाका निकाल्ने कार्यक्रम सुरु हुँदैछ एभ्रीवान। देख्नु, ओहो वाउ, यहाँ देख्न सक्नुहुन्छ एभ्रीवान।
आउनु म ठुलो चाखा म मात्रै कि बच्चा पनि हो?
अँ ठिक छ ठिक छ, थाप थाप।
र म सर्ने चाहिँ
अँ
केमा हाल्नु यार? अलिक खाइहाल्यो नि यत्रो।
ल ल ल, चाका निस्किसकेको छ, जान त थाप्नु नि, हाले हाले। तेरो वरिपरि मौरी नै मौरी छ। आम्मामा
कति हुर्किसकेको रहेछ नि दाजु।
ओके, अनुहार चाहिँ सेभ गर, फेरि खतरा बस्छ नि फेरि चिनो।
नाता रहेछ मा ऊ अर्को माथि झर।
ल ल, ए बच्चा भइसकेको हो कोही कोही?
म भएको भएको
म भएको भएको माथि नै छ, घटेन हौ यहाँ त।
ए
आफ्नो रोसे मैले यहाँ
टेक्दैन। अनि म यो खनाएर ल्याइदिन्छु।
म अझै छ यार,
कुनमा खनाइदिउँ? यहाँ खनाइदिन्छु। पत्ता, त्यहाँ पत्ता बिछाउनुपर्छ। पत्ता बिछाएर पत्तामा ल, यतिकै यो पत्ता बिछाएर हुन्छ नि।
माथि नै छ यार। म त
हातले भेट्दैन।
हातले भेटिँदैन, खुकुरीले मात्रै भेटिन्छ।
यता देखाउनु नि मजाले बिछाउनु है। यहाँ
आउनु किन्दैन नि, त्यति गर्छ नि, जस्तो काट्नु पर्ने रहेछ।
माथि तैँले तुरुरु चुराइस नि खुकुरीभरि, मैले त बाक्लो देखेको थिएँ। ल यहाँ देख्न सक्नुहुन्छ, म यहाँ देखाउनु त। आमामा यसले तुरुरु चुराएछ नि, कोही कोही चाहिँ भइगयो त। यसरी राख्दा चुनिँदैन।
के को पेनपछि झुन्डेर आएको छु माछा मैले।
सरीभरि रहेछ त,
बाक्लो हेर्नु नि, यो चाहिँ बाक्लो रहेछ है।
सबै सरीभरि रहेछ।
तर खेरो चाहिँ लास्टै फालिएछ है।
तेरो लास्ट है
त्यहीँ तुरुरु चुहिरहेको थियो, कस्तो बाक्लो झरिरहेको थियो यार।
फोहोर आएको छैन। म अझै हामीले काट्नुपर्ने भनेको त्यो उयो माथि काट्नु पर्थ्यो त।
ओ यहाँ माथि
त्यो मैले देखाएको ठाउँसम्म काटेँ अघि, त्यो मैले माथि कपेँ नि, माथिसम्म काटेपछि भक्कु निस्किने।
सो यहाँ मौरी चाहिँ निकालिसक्यो हाम्रो एभ्री वान। मौरीको मतलब चाखा यहाँ चाहिँ यति निस्किएको छ है, देख्न सक्नुहुन्छ। आधी सोरो यहाँ केटाहरूले खेर फालेर नि यहाँ देख्न सक्नुहुन्छ। दुई प्लास्टिक यति चाहिँ आएछ अलिअलि, र बाक्लो बाक्लो चाहिँ अलिक माथि थिएछ। केटाहरूले यस्तो निकाल्दा चाहिँ तुरुरु चुहियो क्या त्यो बाक्लो बाक्लो चाहिँ, त्यही हो। सो म काटिसकेर
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त।
सो फाइनल्ली मस काटिसकेर घरतिर लागिँदैछ एभ्री वान। जे होस् राम्रै भयो, जङ्गलतिर भेट्यो। मतलब किनेर खाएको भए कसरी कसरी बोतलमा पर्थ्यो, 1500 छ होइन। सो किनेर खाएको भए चाहिँ 1500 रुपियाँ बोतल पर्थ्यो। सो जङ्गलमा भेट्यो मौरी, मौरीको म खुसी लाग्यो। सो त्यही हो एभ्री वान, यस्तै यस्तै भयो आज भिडियो। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र कस्तो छ कमेन्ट पनि गरिदिनु होला। तर पहिले यो जङ्गल कति बाक्लो थियो क्या, हेर्नु त, घामको किरणै यो जङ्गलमा आउँथेन क्या। अहिले आमामा जङ्गल निकै मासिसक्यो। के गर्नु, स्वार्थी मान्छे स्वार्थी संसार, हेर्नु त, सब आफ्नो स्वार्थ पुरा गर्नुको लागि सालाहरूले जङ्गल मासिसक्यो यार। हेर्नु न, ठुटा ठुटा बनाइसकेको छ। अहिलेको मान्छेहरू चाहिँ कस्तो छ भने त्यही अलिकति दाउरा घाँस चाहियो भने टाढो जानु खोज्दैन क्या, यही नजिक आउँछ, जङ्गल नजिक आउँछ, नजिक आयो ट्याकटुक काट्यो लग्यो, त्यस्तो छ क्या आजभोलिको मान्छेहरू। सुखमा सुख खोज्दै जाँदैछ आजभोलिको मान्छेहरू। सो न अहिलेको जमानामा मान्छेहरू निकै स्वार्थी हुँदै गइरहेछ क्या। यो मान्छेहरूलाई चाहिँ कुन दिन यही पारा हो भने एभ्री वान पृथ्वी ध्वस्त हुन्छ। सो गर्मी निकै बढिरहेछ त्यही माथि आजभोलि।
सबै खुकुरी हाल्नु झर्छ क्या, खुकुरी हालेर होइन वरिपरि फालेर घुमाइदिएको त टुक्रो चाखा दुइटालाई।